2017 सालमा नै मी टू सर्ट अफ सुरु भएदेखिको, युएसबाट सुरु भएदेखिको इन्डियामा आइपुग्दा र नेपालमा आइपुग्दा अरू देशहरूमा हेरी हाम्रो बहस यो विषयमा चाहिँ धेरै अगाडि बढ्न सकेको अथवा अपेक्षित रूपमा अगाडि बढ्न सकेको थिएन। तर यो कुराहरू आइराख्दाखेरि जहिले पनि के हुन्छ भने, र यो नेपालमा मात्रै होइन संसारभरि नै हामीले देखेका छौँ कि यो यस्ता घटनाहरू अगाडि पहिला त भन्नको लागि नै यो चाहिने यो जुन आँट चाहिन्छ त्यो आँट गरेर यो कथा यो भोगाइहरू बारेमा बोल्दाखेरि पनि फर्स्ट रियाक्सन is always अलिकति विश्वास नगर्ने, होइन, पहिला किन नभनेको, यति वर्षपछि किन यो स्टोरीहरू अहिले यहाँ आएको, त्यति बेला हुँदाखेरि उहाँहरूले किन अब्जेक्ट गर्नु भएन, किन भाग्नु भएन, यसको एभिडेन्स खोइ भन्ने किसिमको जुन यो व्यक्तिमा आएर यो जुन बर्डन आउँछ त्यो चाहिँ हामीले संसारभरि नै देखेका।
नेपालको मी टू किन अगाडि बढ्न सकेन भनेर होइन, जति इजिली यो प्रश्न यहाँ यसरी लेआउट भएको छ, आन्सर्स त्यति नै जटिल र त्यति नै एकदमै कम्प्लेक्स आन्सर छ यसको। अनि एक्चुली आन्सर छ कि छैन पनि हामीलाई थाहा छैन। हामी कति आफै आफै बिच पनि छलफल गर्दाखेरि अनि at the end of the day यो चाहिँ कस्तो भयो भने एउटा गोल अथवा एउटा डेस्टिनेसन नभएर यो चाहिँ हामीले एभ्री डे लर्न गर्दै जाने कुरा जस्तो भयो। अनि मान्छेहरूमा यो कुराहरूको because यो यौनसँग जोडिएको छ नि त, it's related to sex. अनि यो चाहिँ एकदमै हाम्रो समाजमा एकदमै के अरे एकदमै इज्जतसँग जोडिने कुराहरू हो। अनि जब मान्छेलाई यौन हिंसा अनि ढड्याङ ढड्याङ भनेर यसरी आउँदाखेरि चाहिँ कोही मान्छेले इमेजिन गर्ने एक्सटेन्ट चाहिँ खालि त्यो बलात्कारसम्म इमेजिन गर्छ जस्तो लाग्छ मलाई।
ती तमाम महिला र पुरुषलाई पनि धन्यवाद जसको आँट, साहस र प्रतिबद्धताले गर्दाखेरिमा आज हामी यति महत्त्वपूर्ण विषयमा चाहिँ आज यहाँ बसेर छलफल गरेका छौँ। नेपालमा मिटुको किन फिबल इफेक्ट भयो अथवा कन्भर्सेसन किन सोचे जसरी अगाडि बढ्न सकेन भन्ने प्रश्नमा चाहिँ मलाई एउटा एकदमै यो ओपन सिक्रेट जस्तो आन्सर जस्तो लाग्छ यो कुरामा, किनभने हामी डराएका छौँ। हामी यति धेरै डराएका छौँ कि यसले हामीलाई अनकम्फर्टेबल बनाउने मात्रै होइन, यसले हामीलाई बेला बेलामा चस्का दिन्छ, झस्काइरहन्छ। यो किन भएको छ भने मलाई लाग्छ डराउनेमा को डराएको छ र किन डराएको छ भन्ने कुरा एकदमै अन्तर्सम्बन्धित कुरा हो। र यो कसरी त्यो भन्दाखेरिमा को डराएको छ भन्ने कुरामा हामी अलिकति यसलाई असेस गरेर हेर्ने हो भने विशेष गरी दुई थरी मान्छेहरू डराइरहेका छौँ हामी मी टू देखेर। एक थरी मान्छे त्यो छौँ जसलाई आफूले विगतमा अथवा वर्तमानमा पनि गरेका कुनै पनि काम क्रियाकलापहरू मिटुको घेराभित्र तानिन सक्छन् भन्ने डर छ। र यी मान्छेहरूमध्ये पनि फेरि दुई थरी मान्छे छौँ हामी। एक थरी मान्छे यस्तो छौँ जसले maybe at some point of time हामीले ती कामहरू गरेका छौँ, तर विथ टाइम हामीले रियलाइज गऱ्यौँ कि मेबी यो गलत थियो अथवा यो गलत थियो नै भनेर we don't do it anymore. एक थरी त्यो मान्छे छौँ यो मान्छेहरूभित्र। र अर्को थरी मान्छे त्यो छौँ जसले चाहिँ कन्टिन्युसली यो काम गरिरहेछौँ because we think we are like so used to it or entitled भन्ने कुरा छ है। अर्को दोस्रो समूह जो दोस्रो थरी मान्छेहरू छौँ हामी, ती मान्छे कस्ता हौँ भने हामीले प्रत्यक्ष रूपमा मिटुको बाउन्ड्रीभित्र तानिन सक्ने खाले काम हामीले गरेका छैनौँ, तर हामी ती पीडकहरूलाई जान्दछौँ, चिन्दछौँ अथवा ती पीडकहरूसँग हाम्रो यस्तो किसिमको नजिकको पर्सनल अथवा प्रोफेसनल सम्बन्ध छ कि हामीलाई त्यसबारेमा अथवा यो इस्युकै बारेमा बोल्दाखेरि पनि त्यो मान्छेको विरुद्धमा बोलिरहेको जस्तो भान हुन्छ। त्यसैले हामी बोल्न डराएका छौँ, किनभने we don't want to jeopardize our personal or professional relationship with that person for the sake of Me Too. यी दुई कारणले गर्दाखेरिमा हाम्रो कन्भर्सेसन अगाडि बढ्न सकेको छैन। र किन सकेको छैन भने यी दुई थरी मान्छे, मैले भर्खर तपाईँहरूलाई जुन भने, यी दुई थरी मान्छेले नै हाम्रो नेपालको यो साँघुरो सार्वजनिक वृत्त बनेको छ।
मिटुमा जस्तो किसिमका अभिव्यक्तिहरू आए बाहिर, ती व्यक्तिगत भोगाइका कुराहरू पनि थिए र सामूहिक रूपमा समग्र महिलाहरूले वर्षौँदेखि सदियौँदेखि भोग्दै आएका कुराहरू पनि समेटिएका हुन्। त्यसकारण त्यसलाई अब कसरी सम्बोधन गर्ने होइन, दुवै प्रकृतिका जुन अभिव्यक्तिहरू आए त्यसलाई कसरी सम्बोधन गर्ने भन्दा हाम्रो म मात्र होइन, व्यापक छलफल केही समूहका साथीहरूसँग गर्दाखेरि चाहिँ यसलाई हामीले मिटुलाई एउटा व्यक्तिगत भोगाई अथवा मोमेन्टको रूपमा मात्रै सीमित नगर्ने हो र यसलाई गति दिने हो, अगाडि बढाउने हो, सामूहिकता यसलाई प्रदान गर्ने हो भने चाहिँ हामीले संस्थागत रूपमा पनि यस्ता हरासमेन्टहरू हुँदाखेरि कहाँ गएर बोल्ने, कुन निकायमा भन्ने आफ्ना कुराहरू र यो प्रेम, सेक्सुअल गतिविधि, हरासमेन्ट भनेकै के हो होइन, यो कुरा बुझाउने दायित्व कसको हुन्छ होइन, त्यो संस्थागत रूपमा पनि निकायहरूको हुन्छ कि हुँदैन भन्ने कुरामा गएर हामी छलफल गरिरहँदा टियुकै केस आइरहँदाखेरि चाहिँ हामीले के सोच्यौँ भने सबभन्दा पहिला त यो विद्यार्थीहरूबाट उठान भएको र विद्यार्थी र शिक्षकको बिचमा जुन शक्ति संरचना रहन्छ त्यसले गर्दा झन् यसलाई चाहिँ जटिल बनाएको हुन्छ र झन् बढी रिस्क लिएर चाहिँ विद्यार्थीहरूले मिटुमा त्यो आवाज उठाउनु भयो। त्यसकारण त्यो उठाइसकेपछि हाम्रो दायित्व भनेको अब त्रिभुवन विश्वविद्यालयले त त्यो दायित्व बोधै गरेन होइन, तर विद्यार्थीहरूले त गर्नु पर्यो नि भन्दा अब हामीले पनि आह्वान गऱ्यौँ। अहिले जो क्रियाशील त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी सङ्गठनहरू छन् उहाँहरूले लगभग एक महिनासम्म केही पनि गर्नु भएन र सङ्गठित नहुनुभएका आफैले चिनेका केही प्राज्ञिक गतिविधि गर्ने विद्यार्थीहरूलाई पनि मैले पनि आह्वान गरेँ कि सङ्गठित दलीय विद्यार्थी सङ्गठनहरूले त गरेनन् गरेनन्, इन्डिपेन्डेन्टली पनि त केही गर न भन्दाखेरि पनि खासै गर्ने आँट अथवा के भयो त्यो मिलेन र हामी चाहिँ पूर्व विद्यार्थीको हैसियतले एउटा सार्वजनिक कार्यक्रम आयोजना गऱ्यौँ जहाँ भिसी लगायतका पदाधिकारीहरू, डिपार्टमेन्ट हेडहरू, विद्यार्थीहरू सबैलाई बोलाएपछि चाहिँ हाम्रो मुख्य जोड चाहिँ एउटा मेकानिजम चाहिँ टियुले अब बनाउनुपर्छ जहाँ चाहिँ सेक्सुअल हरासमेन्टको बारेमा चाहिँ त्यहाँ सिकाइ पनि होस् के हो के होइन र सेक्सुअल हरासमेन्ट भएपछि, भाइलेन्स भएपछि के चाहिँ त्यहाँ दण्ड दिने भन्ने पनि रेकमेन्डेसन दिन सक्ने एउटा इन्डिपेन्डेन्ट सक्रिय बडी होस् भन्ने हाम्रो प्रयत्न रह्यो। र लामो समयको त्यो व्यक्तिगत रूपमा भन्नुपर्दा यति जटिल छ कि यस्ता गतिविधिहरूलाई अगाडि बढाउन पनि कि नेपाली समाजमा चाहिँ त्यो लेखाजोखा गरिहाल्ने कि यो पछाडि के छ, उद्देश्य के छ, नियत के छ, श्रेय कसले लिने होइन, यस्ता कुराहरूबाट पनि अब पहिले सोभ्युताका नै अलिकति भुक्तभोगी भएको हुनाले चाहिँ हामीले यसलाई कुनै राजनीतिक पार्टीको रङ नदिकन सबैजना पूर्व विद्यार्थीहरू समेटेर हामीले चाहिँ यसरी अलिक ट्याक्टफुली पनि यो गर्नु परेको थियो। र अहिलेको पछिल्लो चाहिँ यसको अपडेट के हो भने एक महिना अगाडि चाहिँ जुन टियुले त्यो कमिटी गठन गरिदिएको थियो, उहाँ त्यो कमिटीको सदस्यहरूले चाहिँ टियुलाई, पदाधिकारीहरूलाई त्यो प्रतिवेदन बुझाएको छ। अब हाम्रो काम भनेको चाहिँ प्रतिवेदनको आधारमा टेकेर टियुमा चाहिँ त्यस्तो बडी मेकानिजम चाहिँ अब स्थापना गर भनेर हामीले देखाउने ठाउँ चाहिँ भएको छ।
मिटुलाई कसरी क्रिटिसाइज गरिएको छ भने मी टू is criticized as हाम्रो लिगल सिस्टमको फेलियर हो। Me Too, it is the manifestation of the failure of our legal सिस्टमको रूपमा चाहिँ पोर्ट्रे गरिएको छ। किनभने अहिले जति पनि मिटुका केसेसहरू आइरहेका छन् ती केसेसहरू मोस्ट अफ the cases विगतमा भएका केसेसहरू हुन् र विगतमा अहिले हामीले भिक्टिमलाई ब्लेम गर्ने एउटा एकदमै महत्त्वपूर्ण तर्क जुन प्रयोग गरिरहेका छौँ नि, हुने बित्तिकै किन गइनस् भन्ने कुरा, यो भनेको चाहिँ त्यति बेलाको हाम्रो लिगल सिस्टमले त्यति कन्ड्युसिभ इन्भाइरोमेन्ट प्रोभाइड गरेको थिएन हाम्रो भिक्टिम्सहरूलाई कि उनीहरूले तात्तातै गएर आफ्नो केस रिपोर्ट गर्न सकुन् अथवा बोल्न सकुन्। र अहिले they have got that courage अथवा उनीहरूले त्यो रियलाइजेसन र अहिले उनीहरू अगाडि आइरहेका छन्। सो what, ल हामी त भायोलेटेड भएका थियौँ, सेक्सुअली असल्टेड भएका थियौँ र अहिले हामी आएका छौँ भने ल कसरी चाहिँ एड्रेस गर्छ लिगल सिस्टमले हाम्रो समस्या भनेर आइरहेको छ। अब यो this is a very complex issue र संसारभरि पनि मलाई लाग्दैन धेरै देशहरूले चाहिँ यो वे आउट फाइन्ड गरिसकेका छन् होला भन्ने कुरा।